साँझ किन आउँदो हो।
Hello guys, everyone, back to my YouTube channel. सम्पूर्णमा नमस्ते। तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। आजको विशेष समय अवसरमा चाहिँ आज मैले एउटा तपाईँलाई नयाँ कुरा लिएर आएको छु, किनभने आज हेर्दै गर्नुहोला साँझ किन आउँदो हो। हेर्नुहोस्, 3 भाग ल्याउनु बाँकी थियो, 3 भाग ल्याउँछु। हामीले चाहिँ यहाँ धेरै कामहरू गर्नुपर्छ, दाउरा चिर्नुपर्छ, बाल्नुपर्छ, है यति काम त गर्नुपर्छ है साथीहरू। यति काम हामीले गरेनौँ भने पनि जीवनमा पछुताइन्छ। पर्सनल सबै कुराहरू लिएर आएको छु। के गर्नु त, साँझ किन आउँदो यो विषयमा चाहिँ आज मैले लिएर आएको छु। खरानी उठाइसकेँ, अब आगो बाल्दैछु। यसरी मैले चाहिँ यसरी बाल्छु कि यहाँबाट यसरी आगो बालेर यसरी जान्छु म। हावा त धेरै लागेको छ जोरसँग। आचो कचो खुट्टेभरि चोयो कि बाजे। आहाहा। अनि यसको माध्यममा हामीले चाहिँ एउटा दिन सक्छौँ कि हामीले एउटा आगो फेरि पानी पेल्नुपर्छ। यहाँ त के गर्नु, खाना बनाउँदैछु, धेरै पनि होइन, मात्र दुई गिलास, मात्र दुई गिलास मात्रै खाइन्छ, सकिँदैन धेरै। साँझ आइहाल्यो। साँझ आएपछि अब यो साँझको लागि व्यवस्था गर्नु पर्यो। अब भात त पकाउनको लागि तयारी भइसक्यो। अब चाहिँ तरकारी के बनाउने होला त्यसमा चाहिँ म त्यही भएर साँझ किन आउँदो मलाई यो टेन्सन लाग्छ। यसरी हामीले चामल चाहिँ 2 या 3 पटक पखाल्नुपर्छ, बहुत राम्रो हुन्छ। कुकुर कसको भुकिरहेको छ? हामीले चाहिँ यसरी पखाल्नुपर्छ चामल, अनि यसरी सफा हुन्छ। चट्ट लगाएर हामीले खाना चाहिँ सबेरै बनाएर खानुपर्छ, समयमा खाएन भने बत्ती जान्छ, भरोसा हुँदैन बत्तीको। अनि त्यो भएको हुनाले गर्दाखेरि अलि निकै गाह्रो हुन्छ है साथीहरू। सफा भयो, सफा भइकन यसरी लिने हो, यसरी लिने हो माटो, यस्तो गर्ने हो। सजिलो उपाय हामीले यो गर्नुपर्छ है। माटोलाई यसरी मिलाएर हामीले चाहिँ लिनुपर्छ। यसो गर्ने, चट्ट लगाएर यसरी फ्याट्ट फाल्ने, अनि स्याट्ट यतातिर हालिदिने। गाइज कस्तो लाग्छ है, अगाडि हेर्दै हेर्नु होला। आगो त यस्तो दन्किएछ कि ओहो हो हो हो, आगो त दन्किएर गन्जागोल भइरहेको। अब चाहिँ अगाडि चाहिँ बाँकी चाहिँ अब तरकारी के बनाउने, त्यही भएर त्यसको लागि चाहिँ म अब अझै कुराहरू हुँदैछन् है, अगाडि हेर्दै गर्नु होला। फाइनली चाहिँ एउटा काम हुनेछ, त्यो काम चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ, जुन काम चाहिँ आज साँझ किन आउँदो हो। आज तपाईँलाई स्वागत छ है। विशेष गरिकन आज मैले हरेक कुराहरू मैले धेरै सोचेँ, बनाउनको लागि तयारी छु। अब चाहिँ अगाडिको कुराहरू हेरौँ है त, मैले चाहिँ अब के कस्तो गर्नेछु।
यत्तिकै भइरहेको छ। अनि साँझमा चाहिँ के को तिउन खाने भनेर हुक्क भइन्छ, तर म चाहिँ टेस्ट लिँदिनँ। यहाँ आउनुहोस् न साथीहरू, यहाँ आउनुहोस् न, एकैछिन एकैछिन सर आउनुहोस् न। ए आलु चाहिँ हाम्रो यस्तो उम्रिरहेको छ, मान्छेको चाहिँ होइन बारीमा उम्रेर उ भइसक्यो, अनि हाम्रो चाहिँ यसरी आलु उम्रिरहेको छ। अब यसलाई गजब गर्नुपर्ने छ है। अनि साँझखेरि हामीले चाहिँ खानुपर्ने अवश्य जान्नुपर्ने कुरो चाहिँ छ है। मिठो छ है साथीहरू, मैले चाहिँ यस्तो गर्दैछु। हेर्नुहोस् गाइज, अब चाहिँ मैले आलु छिल्ने यसरी मैले आज छिल्दैछु। हिजो चाहिँ आलु नछिल्दा हतार भएर त्यस्तो गरिरहेको थिएँ, आज चाहिँ आलु छिल्ने छु। हेर्नुहोस् नयाँ तरिकाले हेर्नुहोस्। हजुरले चाहिँ यस्तो यस्तो गरेर छिल्नुहुन्छ होला, अल्छी लाग्छ होला है, तर मलाई त्यसरी होइन, यसरी हो र्यात र्यात। यो चाहिँ अहिले करिब यसरी गरेपछि एकदम छिटो हुन्छ क्या, होइन? छिटो भएपछि दामी हुन्छ क्या। तर यो आलु चाहिँ त्यस्तो एकदम चाम्रेको भएको हुनाले गर्दाखेरि अनि ल है साथीहरू, यदि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। चट्टा चाहिँ बब्बाल बनाउनु पर्छ है। यस्तै सानो तरिका के गर्नु, गाउँले जीवन जस्तो बनाए पनि काटे पनि सुहाउँदो रहेछ भन्ने एउटा आशाको छ कि। यहाँ त अब खै अरू देशमा चाहिँ भन्छन् कि भन्दैनन् खै कुनै थाहा भएन है, तर हाम्रो देश नेपालमा चाहिँ ओहो हो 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 हो, तरकारी के खाने होला है साँझ भइसक्यो भनेर बजारतिर दुगुर्छन्। तर बजारतिर दुगुरे पनि आज चाहिँ मैले भाग 3 ल्याउन चाहेँ। अब यस्तै चाहिँ मैले पल्ट पल्ट यस्तो प्रत्येक कुराहरू मैले ल्याइरहन्छु गाइज होइन। अनि यो चाहिँ एउटा तपाईँले एकदम माया गरिदिनु भएको छ भन्ने मैले आशा गरेको छु होइन। अनि साँझ किन आउँदो भन्ने एउटा तपाईँले पहिले पनि हेरिसक्नु भएको छ होइन। यदि तपाईँले पहिलेबाट हेर्दै हेर्दै आउनुभएको छ भने एकदम धन्यवाद छ। अब यति चाहिँ नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गरेर अझै नयाँ नयाँ कुराहरू पनि देख्न पाउनुहुनेछ। दिनमा चाहिँ मैले चाहिँ दुईटा चाहिँ मैले अपलोड गर्ने भन्ने एउटा निर्णय सोच गरिरहेको छु। Thank you so much guys. तपाईँले अझै पनि पकाएको पनि हेर्न चाहनुहुन्छ भने अब अझै अलिकति धैर्य गर्नुहोला। तपाईँ यहाँसम्म त आइसक्नुभयो, अब अलिकति धैर्य चाहिँ गर्नुहोस् है।
साथी सपोर्ट छैन कसैको जिन्दगीमा, साथ सपोर्ट छैन कसैको जीवनमा, आशा कसरी पलाउला माया। साथ सपोर्ट छैन कसैको आशा कसरी पलाउला, निराशा भई जिन्दगी जाने भो खोलामा। सो गाइज हेर्नुहोस् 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 हेर्नुहोस्, इन्डियामा विदेशमा जुनसुकै ठाउँमा, तर यसलाई दारू भन्छन् भनेपछि हामीले यसलाई तरकारी चलाउने दारू भन्छन्। यति फाल्तु मिठो छ यार। फाइनली गाइज, तपाईँले तरकारी बनाएको देखिसक्नुभयो। आज चाहिँ मैले सिम्पल तरिकाले बनाएको छु। अनि योभन्दा चाहिँ धेरै मैले आज बनाउन, यसमा चाहिँ धेरै मैले खिचमिच हाल्नुपर्ने कुराहरू थियो, तर आज त्यत्तिकै पनि बेस्ट मिठो हुन्छ है। आउनुहोस् त गाइज, एकैछिन आउनुहोस्, आउनुहोस्, आउनुहोस्। देखेछ। Thank you so much guys. म चाहिँ तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु, तपाईँले यहाँसम्म भिडियो हेर्नुभयो। अब अर्को नेक्स्ट भ्लगमा तपाईँसँग फेरि मिलौँला। अनि भोलिको दिनमा कस्तो हुनेछ, साँझ किन आउँदो हो। Bye bye.